हामीले लोकसेवा तयारी गरिराख्नुभएका साथीहरूको लागि भनेर जीके अनलाइन क्विज गराइराखेका छौँ र सबै साथीहरूले कमेन्ट गर्नुहोस् है त। हामीहरूले तपाईँहरूको लागि भनेर क्विज गराइराखेका छौँ। सबै साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु लाइभमा। सबै साथीहरूले कमेन्ट गर्नुहोस् है। आजको लागि पहिलो प्रश्न रहेको छ। प्रश्न यसरी सुरु हुन्छ।
हामीले लोकसेवा तयारी गरिराख्नुभएका साथीहरू।
म्याग्दी जिल्लालाई कहिले हिमाली जिल्लाको रूपमा वर्गीकरण गरिएको हो? प्रश्न पुनः एकपटक, म्याग्दी जिल्लालाई कहिले हिमाली जिल्लाको रूपमा वर्गीकरण गरिएको हो? सही उत्तर थाहा हुने साथीहरूले कमेन्ट गर्नुहोस् है त। हिमाली जिल्ला अन्तर्गत 21वटा जिल्ला रहेका छन् र त्यो हिमाली जिल्लाहरूमध्ये म्याग्दी जिल्लालाई चाहिँ कहिले हिमाली जिल्लाको रूपमा वर्गीकरण गरिएको हो? कमेन्ट गर्नुहोस् है सबै साथीहरूले। प्रश्न नम्बर 1, म्याग्दी जिल्लालाई कहिले हिमाली जिल्लाको रूपमा वर्गीकरण गरिएको हो? कमेन्ट गर्नुहोस् है सबै साथीहरूले। एन्सर थाहा हुने साथीहरूले कमेन्ट गर्नुहोस्। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2075 फागुन 19 गते है त। म्याग्दी जिल्लालाई चाहिँ हिमाली जिल्लामा वर्गीकरण विक्रम सम्वत 2075 फागुन 19 गते गरिएको थियो। आजको लागि प्रश्न नम्बर 2 रहेको छ, भित्री मधेसमा पर्ने जिल्लाहरू कतिवटा रहेका छन्? भित्री मधेसमा पर्ने जिल्लाहरू कतिवटा रहेका छन्? प्रश्न नम्बर 2 छ, भित्री मधेसमा पर्ने जिल्लाहरू कतिवटा रहेका छन् त? कमेन्ट गर्नुहोस् है सबै साथीहरूले, थाहा हुने साथीहरूले कमेन्ट गर्नुहोस्। भित्री मधेसमा पर्ने जिल्लाहरू कतिवटा रहेका छन् त? भित्री मधेसमा पर्ने जिल्लाहरू कतिवटा रहेका छन्? कमेन्ट गर्नुहोस् है। भित्री मधेसमा पर्ने जिल्लाहरू। यसको उत्तर रहेको छ 7वटा है त। सातवटा मध्ये उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, नवलपरासी, दाङ र सुर्खेत गरेर 7वटा जिल्लाहरू भित्री मधेसका जिल्लाहरू रहेका छन्। त्यसैगरी आजको लागि प्रश्न नम्बर 4 रहेको छ, 3 रहेको छ, गण्डकी नदी कुन ठाउँमा पुगेपछि नारायणी नदीका नामले चिनिन्छ? गण्डकी नदी कुन ठाउँमा पुगेपछि नारायणी नदीका नामले चिनिन्छ? ल कमेन्ट गर्नुहोस् है साथीहरूले, सही उत्तर थाहा हुने साथीहरूले कमेन्ट गर्नुहोस्। गण्डकी नदी कुन ठाउँमा पुगेपछि नारायणी नदीका नामले चिनिन्छ त? कमेन्ट गर्नुहोस् सबैले। गण्डकी नदीलाई कुन ठाउँमा पुगेपछि नारायणी नदीका नामले चिनिन्छ त? कमेन्ट गर्नुहोस् है साथीहरूले। ल कमेन्ट गर्नुहोस् है, गण्डकी नदी कुन ठाउँमा पुगेपछि नारायणी नदीका नामले चिनिन्छ त? गण्डकी नदीलाई चाहिँ चितवनमा पुगेपछि नारायणी नदीका नामले चिनिन्छ है त। आजको प्रश्न नम्बर 3 रहेको थियो, गण्डकी नदी कुन ठाउँमा पुगेपछि नारायणी नदीका नामले चिनिन्छ भन्ने रहेको थियो र गण्डकी नदीलाई चाहिँ चितवनमा पुगेपछि नारायणी नदीका नामले चिन्ने गरिन्छ। त्यसै गरी आजको लागि प्रश्न नम्बर 4 रहेको छ, राराताल कति क्षेत्रफलमा फैलिएको छ? नेपालको सबैभन्दा ठुलो ताल राराताल कति क्षेत्रफलमा फैलिएको छ त? थाहा हुने साथीहरूले कमेन्ट गर्नुहोस् है। राराताल कति क्षेत्रफलमा फैलिएको छ? आजको लागि प्रश्न नम्बर 4, राराताल कति क्षेत्रफलमा फैलिएको छ? साथीहरूले 7 भन्दै हुनुहुन्छ, कमेन्ट गर्नुहोस् है सबैले। राराताल कति क्षेत्रफलमा फैलिएको छ? र लाइभ हेर्दै गर्नुभएका सबै साथीहरूलाई एकमष्टमा स्वागत गर्न चाहन्छु। सबै साथीहरूले कमेन्ट गर्नुहोस् है, राराताल कति क्षेत्रफलमा फैलिएको छ? जानु विष्टले 7 भन्दै हुनुहुन्छ। ल आजको लागि प्रश्न नम्बर 4, राराताल कति क्षेत्रफलमा फैलिएको छ? कमेन्ट गर्नुहोस् है सबैले, थाहा हुने साथीहरूले कमेन्ट गर्नुहोस्। साथीहरूले दिनेशजीले 8.5 भन्दै हुनुहुन्छ। राराताल कति क्षेत्रफलमा फैलिएको छ भन्ने हाम्रो प्रश्न रहेको छ, प्रश्न नम्बर 4, र यसको सही उत्तर हो 11 वर्ग किलोमिटर है त। ल 11 वर्ग किलोमिटर। राराताल कति क्षेत्रफलमा फैलिएको छ? यसको सही उत्तर हो 11 वर्ग किलोमिटर। त्यसै गरी आजको लागि प्रश्न नम्बर 5 रहेको छ, नेपालको सबैभन्दा अग्लो झरना कुन हो? प्रश्न पुनः एकपटक, नेपालको सबैभन्दा अग्लो झरना कुन हो? कमेन्ट गर्नुहोस् है साथीहरूले, नेपालको सबैभन्दा अग्लो झरना कुन हो? नेपालको सबैभन्दा अग्लो झरना कुन हो? कमेन्ट गर्नुहोस् है सबैले, नेपालको सबैभन्दा अग्लो झरना। कमेन्ट गर्नुहोस् सबैले, कमेन्ट गर्नुहोस्। साथीहरूले कमेन्ट गर्दै हुनुहुन्छ, पचाल झरना कालीकोट भन्दै हुनुहुन्छ, सबैले कमेन्ट गर्नुहोस् है। नेपालको सबैभन्दा अग्लो झरना कुन हो? हाम्रो प्रश्न रहेको छ, नेपालको सबैभन्दा अग्लो झरना कुन हो?
जानु विष्टले पचाल झरना भन्दै हुनुहुन्छ, दिनेशजीले पचाल झरना भन्दै हुनुहुन्छ। नेपालको सबैभन्दा अग्लो झरना कालीकोट जिल्ला स्थित पचाल झरना है त। योभन्दा पहिला चाहिँ हाम्रो ह्यातुङ झरना जुन 365 मिटर छ त्यसलाई अग्लो झरना मानिन्थ्यो, तर विक्रम सम्वत 2074 श्रावण 12 गते निर्णय भएर यसको उचाइ 381 मिटर उचाइ रहेको छ र पचाल झरनालाई अग्लो झरना मान्ने गरिन्छ। त्यसै गरी आजको लागि प्रश्न नम्बर 6 रहेको छ, नेपालको सबैभन्दा बढी प्रयोग भएको खनिज पदार्थ कुन हो? ल कमेन्ट गर्नुहोस् है, नेपालको सबैभन्दा बढी प्रयोग भएको खनिज पदार्थ कुन हो त? ल तपाईँहरूको लागि आजको लागि प्रश्न नम्बर 6 रहेको छ, नेपालको सबैभन्दा बढी प्रयोग भएको खनिज पदार्थ कुन हो? ल कमेन्ट गर्नुहोस् है सबैले। ल नेपालमा सबैभन्दा बढी प्रयोग हुने खनिज पदार्थ कुन रहेछ त? कमेन्ट गर्नुहोस् सबैले। ल सबैले कमेन्ट गर्नुहोस् है, साथीहरूले कमेन्ट गर्दै हुनुहुन्छ, चुनढुङ्गा भनेर कमेन्ट गर्दै हुनुहुन्छ। नेपालमा सबैभन्दा बढी प्रयोग हुने खनिज पदार्थ कुन हो त? ल कमेन्ट गर्नुहोस् है। साथीहरूले चुनढुङ्गा भन्दै हुनुहुन्छ, दिनेशले चुनढुङ्गा भन्नुभएको छ, महेश ओलीले पानी भन्दै हुनुहुन्छ, जानु विष्टले चुनढुङ्गा भन्दै हुनुहुन्छ। ल महेश ओलीले चुनढुङ्गा भन्नुभएको छ। कमेन्ट गर्नुहोस् है सबै साथीहरू, नेपालमा सबैभन्दा बढी प्रयोग भएको खनिज पदार्थ कुन हो त? ल कमेन्ट गर्नुहोस् है। नेपालमा सबैभन्दा बढी प्रयोग हुने खनिज पदार्थ तपाईँहरूले नै भनेको मिलेको छ, यसको सही उत्तर हो चुनढुङ्गा है त। यसको सही उत्तर हो चुनढुङ्गा। आजको लागि प्रश्न नम्बर 6 रहेको थियो, नेपालको सबैभन्दा बढी प्रयोग भएको खनिज पदार्थ कुन हो? यसको सही उत्तर रहेको छ चुनढुङ्गा। त्यसै गरी आजको लागि प्रश्न नम्बर 7 रहेको छ, उत्तरमा हिमालयदेखि दक्षिणमा महाभारतसम्म फैलिएको जिल्ला कुन हो? ल सबैले कमेन्ट गर्नुहोस् है। उत्तरमा हिमालयदेखि दक्षिणमा महाभारतसम्म फैलिएको जिल्ला कुन हो? प्रश्न पुनः एकपटक, उत्तरमा हिमालयदेखि दक्षिणमा महाभारतसम्म फैलिएको जिल्ला कुन हो? कमेन्ट गर्नुहोस् है सबै साथीहरूले। उत्तरमा हिमालयदेखि दक्षिणमा महाभारतसम्म फैलिएको जिल्ला कुन हो? साथीहरूले धादिङ भन्दै हुनुहुन्छ, कमेन्ट गर्नुहोस् है। सबैले थाहा हुने साथीहरूले कमेन्ट गर्नुहोस्। उत्तरमा हिमालयदेखि दक्षिणमा महाभारतसम्म फैलिएको जिल्ला कुन हो? दिनेशजीले धादिङ भन्नुभएको छ, सबैले कमेन्ट गर्नुहोस् है। उत्तरमा हिमालयदेखि दक्षिणमा महाभारतसम्म फैलिएको जिल्ला कुन हो? जानु विष्टले धादिङ भन्दै हुनुहुन्छ, त्यसै गरी केवल रावतले धादिङ भन्दै हुनुहुन्छ। उत्तरमा हिमालयदेखि दक्षिणमा महाभारतसम्म फैलिएको जिल्ला कुन हो? र यसको सही उत्तर रहेको छ धादिङ। आजको लागि प्रश्न नम्बर 7 थियो, उत्तरमा हिमालयदेखि दक्षिणमा महाभारतसम्म फैलिएको जिल्ला कुन हो? यसको सही उत्तर रहेको छ धादिङ। त्यसै गरी आजको लागि प्रश्न नम्बर 8 रहेको छ, रानी पोखरीको निर्माण गर्ने राजा को हुन्? आजको लागि प्रश्न नम्बर 8 रहेको छ, रानी पोखरीको निर्माण गर्ने राजा को हुन्?
रानी पोखरीको निर्माण गर्ने राजा को हुन् त? कमेन्ट गर्नुहोस् है साथीहरूले। रानी पोखरीको निर्माण गर्ने राजा। ल कमेन्ट गर्नुहोस् है सबैले, रानी पोखरीको निर्माण गर्ने राजा को हुन् त? कसले गरेका हुन् त रानी पोखरीको निर्माण? सबैले कमेन्ट गर्नुहोस् र लाइभलाई सेयर पनि गरिदिनुहोस् है सबैले। रानी पोखरीको निर्माण गर्ने राजा को हुन्? साथीहरूले प्रताप मल्ल भन्दै हुनुहुन्छ, कमेन्ट गर्नुहोस् है। ल सबैले कमेन्ट गर्नुहोस् है सबैले, रानी पोखरीको निर्माण गर्ने राजा को हुन्? रानी पोखरीको निर्माण गर्ने राजा को हुन्? साथीहरूले प्रताप मल्ल भन्दै हुनुहुन्छ। रानी पोखरीको निर्माण गर्ने राजा को हुन्? पक्कै पनि यसको सही उत्तर रहेको छ प्रताप मल्ल है त। आजको लागि प्रश्न नम्बर 8 थियो, रानी पोखरीको निर्माण गर्ने राजा को हुन्? यसको सही उत्तर हो प्रताप मल्ल। त्यसैगरी आजको लागि प्रश्न नम्बर 9 रहेको छ, कुन राजाको मृत्युमा 31 जना रानी सती गएका थिए? प्रश्न पुनः एकपटक, कुन राजाको मृत्युमा 31 जना रानी सती गएका थिए? ल कमेन्ट गर्नुहोस् है सबैले, कुन राजाको मृत्युमा 31 जना रानीहरू सती गएका थिए त? सबैले कमेन्ट गर्नुहोस् है। कुन राजाको मृत्युमा 31 जना रानीहरू सती गएका थिए? 31 जना रानीहरू सती कुन राजाको मृत्युमा गएका थिए त? कमेन्ट गर्नुहोस् है सबैले। साथीहरूले जयप्रकाश मल्ल भन्दै हुनुहुन्छ, कमेन्ट गर्नुहोस् है सबैले, कुन राजाको मृत्युमा 31 जना रानीहरू सती गएका थिए? सबैले कमेन्ट गर्नुहोस् है, थाहा हुने साथीहरूले सबैले कमेन्ट गर्नुहोस्, कुन राजाको मृत्युमा 31 जना रानीहरू सती गएका थिए? साथीहरूले जयप्रकाश मल्ल भन्दै हुनुहुन्छ, कमेन्ट गर्नुहोस् है, कुन राजाको मृत्युमा 31 जना रानीहरू सती गएका थिए? हामीले लोकसेवा तयारी गर्ने साथीहरूको लागि भनेर अनलाइन जीके सम्बन्धी क्विज गराइराखेका छौँ, सबैले कमेन्ट गर्नुहोस् है। आजको लागि प्रश्न नम्बर 9 थियो, कुन राजाको मृत्युमा 31 जना रानीहरू सती गएका थिए? यसको सही उत्तर हो युग नरेन्द्र मल्ल। आजको लागि प्रश्न नम्बर 9 थियो, कुन राजाको मृत्युमा 31 जना रानीहरू सती गएका थिए? यसको सही उत्तर रहेको छ युग नरेन्द्र मल्ल। ल त्यसै गरी आजको लागि प्रश्न नम्बर 10 रहेको छ, कम्प्युटर फाइलसँग सम्बन्धित पिडिएफ को पुरा रूप के हो? हामीले पिडिएफ फाइल भन्छौँ, त्यो पिडिएफ फाइलको पुरा रूप के हो त? कम्प्युटर फाइलसँग सम्बन्धित पिडिएफ को पुरा रूप के हो? ल कमेन्ट गर्नुहोस् है सबै साथीहरूले, कम्प्युटर फाइलसँग सम्बन्धित पिडिएफ को पुरा रूप के हो? आजको लागि प्रश्न नम्बर 10 रहेको छ, कम्प्युटर फाइलसँग सम्बन्धित पिडिएफ को पुरा रूप के हो?
कम्प्युटर फाइलसँग सम्बन्धित पिडिएफको पुरा रूप के हो? ल सबैले कमेन्ट गर्नुहोस् है। आजको लागि प्रश्न नम्बर 10 छ, कम्प्युटर फाइलसँग सम्बन्धित पिडिएफको पुरा रूप के हो? कम्प्युटर फाइलसँग सम्बन्धित पिडिएफको पुरा रूप के हो? प्रत्यक्ष अधिकारीले पोर्टेबल डकुमेन्ट फर्म्याट भन्नुभएको छ। सबैले कमेन्ट गर्नुहोस् है। कम्प्युटर फाइलसँग सम्बन्धित पिडिएफको पुरा रूप के हो? कमेन्ट गर्नुहोस् है। यसको सही उत्तर हो पोर्टेबल डकुमेन्ट फर्म्याट। आजको लागि प्रश्न नम्बर 10 रहेको थियो, कम्प्युटर फाइलसँग सम्बन्धित पिडिएफको पुरा रूप के हो? यसको सही उत्तर रहेको छ पोर्टेबल डकुमेन्ट फर्म्याट। केवल राउतले पनि पोर्टेबल डकुमेन्ट फिल्ड भन्नुभएको छ। यसको सही उत्तर हो पोर्टेबल डकुमेन्ट फर्म्याट। त्यसैगरी आजको लागि प्रश्न नम्बर 11 रहेको छ, युएनको झन्डामा प्रयोग भएको अथवा युएनको झन्डामा भएको जैतुनको हाँगा के को प्रतीक हो? युएनको झन्डामा प्रयोग भएको जैतुनको हाँगा के को प्रतीक मानिन्छ? ल कमेन्ट गर्नुहोस् है सबैले। युएनको झन्डामा भएको जैतुनको हाँगा के को प्रतीक हो? संयुक्त राष्ट्रसङ्घको जुन झन्डा रहेको छ त्यो झन्डामा भएको जैतुनको हाँगा के को प्रतीक हो? संयुक्त राष्ट्रसङ्घको अथवा युएनको झन्डामा दुईटा कुरा राखिएको छ, एउटा जैतुनको हाँगा र विश्वको नक्सा राखिएको छ। त्यो युएनको झन्डामा भएको जैतुनको हाँगा के को प्रतीक मानिन्छ त? ल कमेन्ट गर्नुहोस् है सबैले। दिनेश धामीले शान्तिको प्रतीक भन्दै हुनुहुन्छ। युएनको झन्डामा प्रयोग भएको अथवा युएनको झन्डामा भएको जैतुनको हाँगा के को प्रतीक हो? ल सबैले कमेन्ट गर्नुहोस् है। युएनको झन्डामा भएको जैतुनको हाँगा के को प्रतीक मानिन्छ त? ल राजन प्रजापतिले शान्ति भन्नुभएको छ। के को प्रतीक मानिन्छ त? युएनको झन्डामा भएको जैतुनको हाँगा के को प्रतीक हो? ल सबैले कमेन्ट गर्नुहोस् है। जानु विष्टले पनि शान्ति भन्दै हुनुहुन्छ। साथीहरूले शान्तिको भन्दै हुनुहुन्छ। ल कमेन्ट गर्नुहोस् है। युएनको झन्डामा भएको जैतुनको हाँगा के को प्रतीक मानिन्छ? यसको सही उत्तर हो शान्तिको प्रतीक। आजको लागि प्रश्न नम्बर 11 रहेको थियो, युएनको झन्डामा भएको जैतुनको हाँगा के को प्रतीक मानिन्छ? यसको सही उत्तर हो शान्तिको प्रतीक। त्यसैगरी आजको लागि प्रश्न नम्बर 12 रहेको छ, सार्कको सचिवालय कहाँ रहेको छ? आजको लागि प्रश्न नम्बर 12 छ, सार्कको सचिवालय कहाँ रहेको छ? ल कमेन्ट गर्नुहोस् है। सार्कको सचिवालय कुन देशमा रहेको छ? ल कमेन्ट गर्नुहोस् सबैले। ल सार्कको सचिवालय कुन ठाउँमा रहेको छ त कमेन्ट गर्नुहोस् है सबैले। साथीहरूले काठमाडौँमा भन्दै हुनुहुन्छ।
मिना यादवले काठमाडौँ भन्दै हुनुहुन्छ, केवल रावतले काठमाडौँ नेपाल भन्दै हुनुहुन्छ, दिनेश धामीले काठमाडौँ भन्नुहुन्छ, मेनुका सापकोटाले काठमाडौँ भन्दै हुनुहुन्छ। सार्कको सचिवालय कुन देशमा रहेको छ त? ल कमेन्ट गर्नुहोस् है। ल साथीहरूले काठमाडौँ भन्दै हुनुहुन्छ, नेपाल भन्दै हुनुहुन्छ, केटिएम भन्दै हुनुहुन्छ। ल आजको लागि प्रश्न नम्बर 12 रहेको थियो, सबैले मिलाउनु भएको छ। सार्कको सचिवालय काठमाडौँ नेपालमा रहेको छ त छ है त, काठमाडौँ नेपालमा रहेको छ। सार्कको सचिवालय कुन देशमा रहेको छ? काठमाडौँमा रहेको छ, नेपालको काठमाडौँमा है त। त्यसै गरी आजको लागि प्रश्न नम्बर 13 रहेको छ, विश्व वन्यजन्तु कोषको प्रतीक चिन्ह के हो? आजको लागि प्रश्न नम्बर 13 पुनः एकपटक, विश्व वन्यजन्तु कोषको प्रतीक चिन्ह के हो? ल कमेन्ट गर्नुहोस् है सबैले। विश्व वन्यजन्तु कोषको प्रतीक चिन्ह के हो त? ल सबैले कमेन्ट गर्नुहोस् है। विश्व वन्यजन्तु कोषको प्रतीक चिन्ह के हो? प्रतीक चिन्ह सबैले कमेन्ट गर्नुहोस् है। विश्व वन्यजन्तु कोषको प्रतीक चिन्ह के हो त? सबैले कमेन्ट गर्नुहोस्, विश्व वन्यजन्तु कोषको प्रतीक चिन्ह के हो? ठुलो पाण्डा भन्दै हुनुहुन्छ साथीहरूले, कमेन्ट गर्नुहोस् है। विश्व वन्यजन्तु कोषको प्रतीक चिन्ह के हो? दिनेशजीले पाण्डा भन्नुभएको छ, ल कमेन्ट गर्नुहोस् है सबैले। विश्व वन्यजन्तु कोषको प्रतीक चिन्ह के हो? साथीहरूले रेड पाण्डा भन्दै हुनुहुन्छ, पाण्डा भन्दै हुनुहुन्छ। हाम्रो प्रश्न रहेको छ, विश्व वन्यजन्तु कोषको प्रतीक चिन्ह के हो? सम्झना कार्कीले पाण्डा भन्नुभएको छ, जानु विष्ट पाण्डा भन्दै हुनुहुन्छ। ल सबैले कमेन्ट गर्नुहोस् है, विश्व वन्यजन्तु कोषको प्रतीक चिन्ह के हो? ल सबै साथीहरूले लाइभलाई सेयर गरिदिनुहोस्, पेजलाई लाइक गरिदिनु होला, सहयोग गरिदिनु होला र कमेन्ट गर्नुहोस् है साथीहरूले सही उत्तर। पक्कै पनि आजको लागि प्रश्न नम्बर 13 थियो, विश्व वन्यजन्तु कोषको प्रतीक चिन्ह के हो? यसको सही उत्तर रहेको छ पाण्डा। ल सबै साथीहरू मिलाउने साथीहरूलाई एकमुष्टमा हार्दिक बधाई दिन चाहन्छु। विश्व वन्यजन्तु कोषको प्रतीक चिन्ह के हो? यसको सही उत्तर रहेको छ पाण्डा। त्यसै गरी आजको लागि प्रश्न नम्बर 14 रहेको छ, छाडा गाईबस्तु थुन्ने घरलाई के भनिन्छ? प्रश्न पुनः एकपटक, छाडा गाईबस्तु थुन्ने घरलाई के भनिन्छ? छाडा गाईबस्तुहरू थुन्नका लागि बनाइएको घर हुन्छ, त्यो घरलाई के भनिन्छ? दिनेशजीले कान्जी हाउस भन्दै हुनुहुन्छ, साथीहरूले कमेन्ट गर्नुहोस् है। छाडा गाईबस्तु थुन्ने घरलाई के भनिन्छ? प्रश्न नम्बर 14, छाडा गाईबस्तु थुन्नका लागि बनाइएको घरलाई के भनिन्छ? ल सबै साथीहरूले कमेन्ट गर्नुहोस् है, छाडा गाईबस्तु थुन्ने घरलाई के भनिन्छ? साथीहरूले गौशाला भन्दै हुनुहुन्छ, कान्जी हाउस भन्दै हुनुहुन्छ। छाडा गाईबस्तु थुन्ने घरलाई के भनिन्छ? ल सबैले कमेन्ट गर्नुहोस् है। छाडा गाईबस्तु थुन्नका लागि बनाइएको घर हुन्छ, त्यसलाई के भन्छ?
सम्झना कार्कीले कान्जी हाउस भन्दै हुनुहुन्छ। ल कमेन्ट गर्नुहोस् है सबैले। छाडा गाईबस्तु थुन्ने घरलाई के भनिन्छ? आजको लागि प्रश्न नम्बर 14 थियो। छाडा गाईबस्तु थुन्नका लागि बनाइएको घरलाई के भनिन्छ? यसको सही उत्तर हो कान्जी हाउस। आजको लागि प्रश्न नम्बर 14 रहेको थियो। छाडा गाईबस्तु थुन्ने घरलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ कान्जी हाउस। त्यसैगरी आजको लागि प्रश्न नम्बर 15 रहेको छ, माउरीले कुन रङ छुट्याउन सक्दैन? मौरी हुन्छ। मौरीले कुन रङ चाहिँ छुट्याउन सक्दैन? ल कमेन्ट गर्नुहोस् है। मौरीले कुन रङ छुट्याउन सक्दैन? मौरीले कुन रङ चाहिँ छुट्याउन सक्दैन त? आजको लागि प्रश्न नम्बर 15 छ, मौरीले कुन रङ छुट्याउन सक्दैन? सबै साथीहरूले कमेन्ट गर्नुहोस् है। दिनेश धामीले पहेँलो भन्दै हुनुहुन्छ, केवल राउतले पहेँलो भन्दै हुनुहुन्छ, मिना यादवले पहेँलो भन्दै हुनुहुन्छ। हाम्रो प्रश्न रहेको छ, माहुरीले कुन रङ छुट्याउन सक्दैन? साथीहरूले कमेन्ट गर्नुहोस्। प्रत्यक्ष अधिकारीले येल्लो भन्दै हुनुहुन्छ पहेँलो, मेनुका सापकोटाले रातो भन्दै हुनुहुन्छ, सम्झना कार्कीले येल्लो भन्दै हुनुहुन्छ। ल माहुरीले कुन रङ छुट्याउन सक्दैन? यसको सही उत्तर हो पहेँलो। ल आजको लागि प्रश्न नम्बर 15 रहेको थियो, माहुरीले कुन रङ छुट्याउन सक्दैन? यसको सही उत्तर हो पहेँलो रङ है त। त्यसैगरी आजको लागि प्रश्न नम्बर 16 रहेको छ, सिटी स्क्यानमा सिटीको पुरा रूप के हो? आजको लागि प्रश्न नम्बर 16, सिटी स्क्यानमा सिटीको पुरा रूप के हो? ल सबैले कमेन्ट गर्नुहोस् है, सिटी स्क्यानमा सिटीको पुरा रूप के हो? प्रश्न नम्बर 16 रहेको छ, सिटी स्क्यानमा सिटीको पुरा रूप के हो? सबै साथीहरूले कमेन्ट गर्नुहोस् है, सिटी स्क्यानमा सिटीको पुरा रूप के हो? ल सबैले कमेन्ट गर्नुहोस् है, सिटी स्क्यानमा सिटीको पुरा रूप के हो? सिटी स्क्यानमा सिटीको पुरा रूप के हो? साथीहरूले क्यामेरा ट्रेकिङ भन्दै हुनुहुन्छ, कमेन्ट गर्नुहोस् है। सिटी स्क्यानमा सिटीको पुरा रूप के हो? ल सबै साथीहरूले कमेन्ट गर्नुहोस् है। आजको लागि प्रश्न नम्बर 16 रहेको थियो, सिटी स्क्यानमा सिटीको पुरा रूप के हो? यसको सही उत्तर छ कम्प्युटेड टोमोग्राफी है त। आजको लागि प्रश्न नम्बर 16 रहेको थियो, सिटी स्क्यानमा सिटीको पुरा रूप के हो? यसको सही उत्तर रहेको छ कम्प्युटेड टोमोग्राफी। त्यसैगरी आजको लागि प्रश्न नम्बर 17 रहेको छ, खानामा फलामको कमीले कुन रोग लाग्ने गर्दछ त? आजको लागि प्रश्न नम्बर 17, खानामा फलामको कमीले लाग्ने रोग कुन हो? खानामा फलामको कमीले लाग्ने रोग कुन हो? ल सबैले कमेन्ट गर्नुहोस् है। खानामा फलामको कमीले लाग्ने रोग कुन हो? खानामा फलामको कमीले लाग्ने रोग कुन हो? ल सबैले कमेन्ट गर्नुहोस् है। खानामा फलामको कमीले लाग्ने रोग कुन हो? प्रश्न नम्बर 17, खानामा फलामको कमीले लाग्ने रोग कुन हो? ल सबैले कमेन्ट गर्नुहोस् है साथीहरूले। खानामा फलामको कमीले लाग्ने रोग कुन हो? ल सबैले कमेन्ट गर्नुहोस् है। खानामा फलामको कमीले लाग्ने रोग कुन हो?
साथीहरूले गौशाला भन्दै हुनुहुन्छ, कान्छी हाउस भन्दै हुनुहुन्छ, रोग कुन हो?
साथीहरूले बेरी बेरी लेख्दै हुनुहुन्छ। खानामा फलामको कमीले लाग्ने रोग कुन हो? ल कमेन्ट गर्नुहोस् है। खानामा फलामको कमीले लाग्ने रोग कुन हो?
खानामा फलामको कमी।
साथीहरूले रिक्टेस भन्दै हुनुहुन्छ, कमेन्ट गर्नुहोस् है। बेरी बेरी होला भन्दै हुनुहुन्छ, रिक्टेस भन्दै हुनुहुन्छ। खानामा फलामको कमीले लाग्ने रोग कुन हो?
साथीहरूले बेरी बेरी भन्नुहुन्छ। खानामा फलामको कमीले लाग्ने रोग कुन हो? ल कमेन्ट गर्नुहोस् है। खानामा फलामको कमीले लाग्ने रोग कुन हो?
प्रश्न नम्बर 17 रहेको थियो, खानामा फलामको कमीले लाग्ने रोग कुन हो? यसको सही उत्तर रहेको छ रक्त अल्पता है त।
खानामा फलामको कमीले लाग्ने रोग कुन हो? यसको सही उत्तर रहेको छ रक्त।
त्यसैगरी आजको लागि प्रश्न नम्बर 18 रहेको छ, नेपालको संवैधानिक इतिहासमा नेपालको संविधान 2072 कतिौँ संविधान हो? ल सबैले कमेन्ट गर्नुहोस् है। नेपालको संवैधानिक इतिहासमा नेपालको संविधान 2072 कतिौँ संविधान हो? 2072 असोज 3 गते नेपालको संविधान जारी भएको थियो र उक्त संविधान नेपालको संविधान 2072 कतिौँ संविधान हो त? कमेन्ट गर्नुहोस् है साथीहरूले, सबैले कमेन्ट गर्नुहोस् है। नेपालको संवैधानिक इतिहासमा नेपालको संविधान 2072 कतिौँ संविधान हो?
नेपालको संवैधानिक इतिहासमा नेपालको संविधान 2072 कतिौँ संविधान हो? नेपालको संवैधानिक इतिहासमा नेपालको संविधान 2072 असोज 3 गते नेपालको संविधान जारी भएको थियो र उक्त संविधान नेपालको संविधान 2072 कतिौँ संविधान हो त? नेपालको संवैधानिक इतिहासमा नेपाल।
साथीहरूले सातौँ संविधान भन्दै हुनुहुन्छ, धेरैले सातौँ संविधान भन्दै हुनुहुन्छ। नेपालको संवैधानिक इतिहासमा नेपालको संविधान 2072 कतिौँ संविधान हो त? ल साथीहरूले सबैले धेरैले मिलाइराख्नु भएको छ। नेपालको संवैधानिक इतिहासमा नेपालको संविधान 2072 सातौँ संविधान हो है त साथीहरू। आजको लागि प्रश्न नम्बर 18 रहेको थियो, नेपालको संवैधानिक इतिहासमा नेपालको संविधान 2072 कतिौँ संविधान हो? यसको सही उत्तर हो सातौँ संविधान।
त्यसैगरी आजको लागि प्रश्न नम्बर 19 रहेको छ, नेपालको संविधान 2072 को कुन धारामा नागरिकका कर्तव्य सम्बन्धी व्यवस्था गरिएको छ? प्रश्न पुनः एकपटक, नेपालको संविधान 2072 को कुन धारामा नागरिकका कर्तव्य सम्बन्धी व्यवस्था गरिएको छ त? ल सबैले कमेन्ट गर्नुहोस् है। नेपालको संविधान 2072 को कुन धारामा नागरिकका कर्तव्य सम्बन्धी व्यवस्था गरिएको छ? नेपालको संविधान 2072 को कुन धारामा नागरिकका कर्तव्य सम्बन्धी व्यवस्था गरिएको छ?
नेपालको संविधान 2072 व्यवस्था गरिएको छ। प्रश्न पुनः एकपटक, नेपालको संविधान 2072 को कुन धारामा नागरिकका
सबैले कमेन्ट गर्नुहोस् है। नेपालको संविधान 2072 को कुन धारामा नागरिकका कर्तव्य सम्बन्धी व्यवस्था गरिएको छ?
कर्तव्य सम्बन्धी व्यवस्था गरिएको छ? नेपालको संविधान 2072 को कुन धारामा नागरिकका कर्तव्य सम्बन्धी व्यवस्था गरिएको छ?
साथीहरूले धारा 48 भन्दै हुनुहुन्छ, 46 पनि भन्दै हुनुहुन्छ। प्रश्न थियो, नेपालको संविधान 2072 को कुन धारामा नागरिकका कर्तव्य सम्बन्धी व्यवस्था गरिएको छ? ल कमेन्ट गर्नुहोस् है। नेपालको संविधान 2072 को कुन धारामा नागरिकका कर्तव्य सम्बन्धी व्यवस्था गरिएको छ? साथीहरूले 46 भन्दै हुनुहुन्छ, 48 भन्दै हुनुहुन्छ। ल कमेन्ट गर्नुहोस् है। नेपालको संविधान 2072 को कुन धारामा नागरिकका कर्तव्य सम्बन्धी व्यवस्था गरिएको छ त? यसको सही उत्तर हो धारा 48 है त। नेपालको संविधान 2072 को कुन धारामा नागरिकका कर्तव्य सम्बन्धी व्यवस्था गरिएको छ भन्ने प्रश्न रहेको थियो प्रश्न नम्बर 19 मा। यसको सही उत्तर हो धारा 19 मा।
कुन धारामा नागरिकका कर्तव्य
त्यसैगरी आजको लागि प्रश्न नम्बर 20 रहेको छ, नेपालको अन्तरिम संविधान 2063 मा उल्लेख नभएका तर नेपालको संविधान 2072 मा उल्लेख भएका थप मौलिक हकहरू कतिवटा रहेका छन्? प्रश्न रहेको छ पुनः एकपटक, नेपालको अन्तरिम संविधान 2063 मा उल्लेख नभएका तर नेपालको संविधान 2072 मा उल्लेख भएका मौलिक हकहरू कतिवटा रहेका छन्? कमेन्ट गर्नुहोस् है। नेपालको अन्तरिम संविधान 2063 मा उल्लेख भएका तर नभएका तर नेपालको संविधान 2072 मा उल्लेख भएका थप मौलिक हकहरू कतिवटा रहेका छन् त? ल कमेन्ट गर्नुहोस् है। नेपालको संविधान 2072 मा 31वटा मौलिक हक सम्बन्धी व्यवस्था गरिएको छ। उक्त व्यवस्था अनुसार 2063 मा नभएका तर 2072 को संविधानमा उल्लेख भएका मौलिक हकहरू कतिवटा रहेका छन्?
नेपालको संविधान 2072
साथीहरूले 10 भन्दै हुनुहुन्छ, त्यसपछि 6 हो कि 8 पनि भन्दै हुनुहुन्छ साथीहरूले। कमेन्ट गर्नुहोस् है। नेपालको अन्तरिम संविधान 2063 मा उल्लेख नभएका तर नेपालको संविधान 2072 मा उल्लेख भएका थप मौलिक हकहरू कतिवटा रहेका छन्?
नेपालको
साथीहरू नजिक नजिक हुनुहुन्छ है। 6 कि 8 भन्दै हुनुहुन्छ, 10वटा भन्दै हुनुहुन्छ, 8वटा भन्दै हुनुहुन्छ। ल कमेन्ट गर्नुहोस् है।
उक्त व्यवस्था अनुसार 2063मा नभएका र 2072को संविधानमा उल्लेख भएका
साथीहरूले कमेन्ट गर्दै हुनुहुन्छ, 8वटा भन्दै हुनुहुन्छ, 8वटा भन्दै हुनुहुन्छ। एकदमै साथीहरू नजिक नजिक हुनुहुन्छ है,
6 हो कि 8 पनि भन्दै
सही उत्तरको नजिक नजिक हुनुहुन्छ।
नेपालको अन्तरिम संविधान 2063मा उल्लेख नभएका तर नेपालको संविधान 2072मा उल्लेख
प्रश्न रहेको थियो,
भएका।
नेपालको अन्तरिम संविधान 2063मा उल्लेख नभएका तर नेपालको संविधान 2072मा उल्लेख भएका थप मौलिक हकहरू कतिवटा रहेका छन् भन्ने प्रश्न थियो। यसको सही उत्तर हो सरी 7वटा है त, 7वटा है। यसको सही उत्तर हो 7वटा। 7वटामा सम्मानपूर्वक बाँच्न पाउने हक, त्यसै गरी अपराध पीडितको हक, खाद्य सम्बन्धी हक, आवासको हक, ज्येष्ठ नागरिकको हक, दलितको हक, उपभोक्ताको हक गरेर जम्मा 7वटा हकहरूको व्यवस्था गरिएको छ है त। साथीहरूले धारासहित लेखेर पठाउनु भएको छ। नेपालको अन्तरिम संविधान 2063मा उल्लेख नभएका तर नेपालको संविधान 2072मा उल्लेख भएका थप मौलिक हकहरू 7वटा रहेका छन्।
सातवटा है। यसको सही उत्तर हो सातवटा। सातवटामा सम्मानपूर्वक बाँच्न पाउने हक, त्यसै गरी अपराध पीडितको हक, खाद्य सम्बन्धी हक, आवासको हक, ज्येष्ठ नागरिकको हक, दलितको हक, उपभोक्ताको हक गरेर जम्मा सातवटा हकहरूको व्यवस्था गरिएको छ है त। नेपालको अन्तरिम संविधान।
त्यसैगरी प्रश्न नम्बर 21 रहेको छ, संयुक्त राष्ट्रसङ्घका प्रमुख अङ्गहरू कतिवटा रहेका छन् भन्ने प्रश्न रहेको छ। कमेन्ट गर्नुहोला सबै साथीहरूले, संयुक्त राष्ट्रसङ्घका प्रमुख अङ्गहरू कतिवटा रहेका छन् त? संयुक्त राष्ट्रसङ्घ युएनओका प्रमुख अङ्गहरू कतिवटा रहेका छन्? अगाडिकोमा साथीहरूले कुन कुन हो भन्दै हुनुहुन्छ। सम्मानपूर्वक बाँच्न पाउने हक, त्यसै गरी अपराध पीडितको हक, खाद्य सम्बन्धी हक, त्यसै गरी आवासको हक, ज्येष्ठ नागरिकको हक, दलितको हक र उपभोक्ताको हक गरेर 7वटा छन् है त। प्रश्न नम्बर 20 को उत्तर है त। प्रश्न नम्बर 21 रहेको छ, संयुक्त राष्ट्रसङ्घका प्रमुख अङ्गहरू कति रहेका छन्, कतिवटा रहेका छन् त? जुन संयुक्त राष्ट्रसङ्घ छ युएनओ, युएनओका प्रमुख अङ्गहरू कतिवटा रहेका छन्? साथीहरूले 6वटा भन्दै हुनुहुन्छ। संयुक्त राष्ट्रसङ्घका प्रमुख अङ्गहरू कतिवटा रहेका छन्? कमेन्ट गर्नुहोस् है सबैले। मिना यादवले 6वटा भन्दै हुनुहुन्छ, के हो राहुलले 6वटा भन्दै हुनुहुन्छ, नयन खातीले 6वटा भन्दै हुनुहुन्छ, लक्ष्मी खनालले 6वटा भन्दै हुनुहुन्छ, सञ्जना कार्कीले 6वटा भन्दै हुनुहुन्छ। संयुक्त राष्ट्रसङ्घका प्रमुख अङ्गहरू कतिवटा रहेका छन्? पक्कै पनि सबै साथीहरूले भनेको मिलेको छ। यसका रहेका छन् 6वटा अङ्गहरू है त, 6वटा। संयुक्त राष्ट्रसङ्घ युएनका प्रमुख अङ्गहरू 6वटा रहेका छन् है, जसमा महासभा, त्यसपछि सुरक्षा परिषद, आर्थिक तथा सामाजिक परिषद, जिम्मा जमानी परिषद, अन्तर्राष्ट्रिय न्यायालय र सचिवालय गरेर 6वटा प्रमुख अङ्गहरू रहेका छन् है त।
संयुक्त राष्ट्रसङ्घका प्रमुख अङ्गहरू कतिवटा रहेका छन्?
त्यसैगरी प्रश्न नम्बर 22 रहेको छ। आजको लागि प्रश्न रहेको छ, प्रश्न यसरी सुरु हुन्छ, युएनओका प्रथम महासचिव को हुन्? प्रश्न नम्बर 22, युएनओका प्रथम महासचिव को हुन्? र सबै साथीहरूले कमेन्ट गर्नुहोस्, थाहा हुने साथीहरूले कमेन्ट गर्नुहोस्, युएनओका प्रथम महासचिव को हुन्? प्रश्न नम्बर 22 रहेको छ, युएनओका प्रथम महासचिव को हुन्? ल सबै साथीहरूले कमेन्ट गर्नुहोस्, युएनओका प्रथम महासचिव को हुन्?
प्रश्न रहेको छ। प्रश्न यसरी सुरु हुन्छ, युएनओका प्रथम महासचिव को हुन्? प्रश्न नम्बर 22, युएनओका प्रथम।
ल सबै साथीहरूले कमेन्ट गर्नुहोस्, युएनका प्रथम महासचिव को हुन्? ट्रेड वाली भन्दै हुनुहुन्छ साथीहरूले, कमेन्ट गर्नुहोस् है, युएनका प्रथम महासचिव को हुन्? युएनका प्रथम महासचिव को हुन्? ट्रिक बेली भन्ने पनि आएको छ कम्प्युटर अपरेटरबाट। युएनका प्रथम महासचिव को हुन्? युएनका प्रथम महासचिव को हुन्? ट्रिक बेली भन्दै हुनुहुन्छ साथीहरूले।
युएनओका प्रथम महासचिव को हुन्? यसको सही उत्तर रहेको छ ट्रिगवेली।
के भन्दै हुनुहुन्छ?
युएनओका प्रथम महासचिव को हुन्? यसको सही उत्तर हो ट्रिगवेली। नर्वेका ट्रिगवेली चाहिँ युएनओका प्रथम महासचिव हुन् है त।
महासचिव
र पदबाट राजीनामा दिने महासचिव पनि ट्रिगवेली नै हुन्।
युएनका प्रथम महासचिव को हुन्? युएनका प्रथम महासचिव को हुन्? युएनका प्रथम महासचिव को हुन्? यसको सही उत्तर रहेको छ युएनका प्रथम महासचिव को हुन्? यसको सही उत्तर हो ट्रिगवेली, नर्वेका ट्रिगवेली चाहिँ युएनका प्रथम महासचिव हुन्। पदबाट राजीनामा दिने महासचिव पनि।
त्यसै गरी आजको लागि प्रश्न नम्बर 23 रहेको छ, नेपालले युएनओको सदस्यता प्राप्त गर्ने कतिौँ राष्ट्र हो? नेपाल युएनओको सदस्यता प्राप्त गर्ने कतिौँ राष्ट्र हो? कमेन्ट गर्नुहोस् है। नेपाल युएनओको सदस्यता प्राप्त गर्ने कतिौँ राष्ट्र हो? साथीहरूले 72 भन्दै हुनुहुन्छ। नेपाल युएनओको सदस्यता प्राप्त गर्ने कतिौँ राष्ट्र हो? नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्ने कतिौँ राष्ट्र हो?
आजको लागि प्रश्न नम्बर 23।
आजको लागि प्रश्न नम्बर 23 रहेको छ, नेपाल युएनओको सदस्यता प्राप्त गर्ने कतिौँ राष्ट्र हो त? ल, संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्ने नेपाल कतिौँ राष्ट्र हो? साथीहरूले 72 भन्दै हुनुहुन्छ। सबै साथीहरूले 72 भनिराख्नु भएको छ। 93 पनि भन्दै हुनुहुन्छ। नेपाल युएनओको सदस्यता प्राप्त गर्ने कतिौँ राष्ट्र हो? यसको सही उत्तर हो 72। नेपालले चाहिँ 72 राष्ट्रको रूपमा सदस्यता प्राप्त गरेको थियो र 1955 डिसेम्बर 14 मा नेपाल लगायत 16वटा देशले चाहिँ प्याकेज डिल मार्फत युएनओको सदस्यता प्राप्त गरेका थिए र 20वटा नेपालसँग 20वटा देशले आवेदन दिएका थिए। तीमध्ये 16वटा देशहरूले प्याकेज डिल मार्फत 1955 डिसेम्बर 14 मा सदस्यता प्राप्त गरेका थिए र नेपाल 72औं राष्ट्र हो।
नेपालले चाहिँ 72 राष्ट्रको सदस्यता प्राप्त गरेको थियो। 1955 डिसेम्बर 14 नेपाल लगायत 16वटा देशले चाहिँ प्याकेज डिल मार्फत युएनको सदस्यता।
त्यसै गरी आजको लागि प्रश्न नम्बर 24 रहेको छ, सार्कको बडापत्रमा कति धारा रहेका छन्? ल कमेन्ट गर्नुहोस् है। सार्कको बडापत्रमा कति धारा रहेका छन्? सबैले कमेन्ट गर्नुहोस् है। प्रश्न नम्बर आजको लागि 24 रहेको छ, सार्कको बडापत्रमा कति धारा रहेका छन्? 10 भन्ने आएको छ। सार्कको बडापत्रमा कति धारा रहेका छन्? सार्कको बडापत्रमा कति धारा रहेका छन्? साथीहरूले 10 भन्दै हुनुहुन्छ। प्रश्न नम्बर 24, सार्कको बडापत्रमा कतिवटा धारा रहेका छन्? सबैले कमेन्ट गर्नुहोस् है।
बडापत्रमा कति धारा?
साथीहरूले 10 भन्दै हुनुहुन्छ। सबैले कमेन्ट गर्नुहोस् है। सार्कको बडापत्रमा कतिवटा धाराहरू रहेका छन् त? साथीहरूले 10 10 10 भन्दै हुनुहुन्छ। पक्कै पनि साथीहरूले भनेको मिलेको छ। सार्कको बडापत्रमा 10वटा धाराहरू रहेका छन् है त।
कति धारा रहेका छन्?
त्यसै गरी आजको लागि प्रश्न नम्बर 25 रहेको छ, हालसम्म सार्क शिखर सम्मेलन आयोजना नगरेको राष्ट्र कुन हो? प्रश्न नम्बर 25, हालसम्म सार्क शिखर सम्मेलन आयोजना नगरेको राष्ट्र कुन हो? सार्कका 8वटा राष्ट्रहरू रहेका छन् र त्यो 8वटा राष्ट्रहरूमध्ये एउटा राष्ट्रले चाहिँ सार्कको शिखर सम्मेलन हालसम्म पनि आयोजना गरेको छैन र उक्त राष्ट्र कुन हो? हालसम्म सार्क शिखर सम्मेलन आयोजना नगरेको राष्ट्र कुन हो? सबै साथीहरूले कमेन्ट गर्नुहोस् है।
रहेका छन्।
सबैले कमेन्ट गर्नुहोस् है। हालसम्म सार्क शिखर सम्मेलन आयोजना नगरेको राष्ट्र कुन हो? साथीहरूले अफगानिस्तान भन्दै हुनुहुन्छ। हालसम्म सार्क शिखर सम्मेलन आयोजना नगरेको राष्ट्र कुन हो? अफगानिस्तान भन्दै हुनुहुन्छ साथीहरूले। कमेन्ट गर्नुहोस् है, सबैले कमेन्ट गर्नुहोस्। हालसम्म सार्क शिखर सम्मेलन आयोजना नगरेको राष्ट्र कुन हो? र पेजलाई पनि फलो गरेर सहयोग गरिदिनु होला है त सबै साथीहरूले। हालसम्म सार्क शिखर सम्मेलन आयोजना नगरेको राष्ट्र कुन हो? सुखी यादवले अफगानिस्तान भन्दै हुनुहुन्छ, केवल रावतले पनि अफगानिस्तान, त्यसै गरी लक्ष्मी खनालले अफगानिस्तान, जानु विष्टले अफगानिस्तान भन्दै हुनुहुन्छ, लक्ष्मी थापाले पनि अफगानिस्तान भन्दै हुनुहुन्छ। सार्क शिखर सम्मेलन हालसम्म आयोजना नगरेको राष्ट्र कुन हो? पक्कै पनि यसको सही उत्तर हो अफगानिस्तान।
है त सबै साथीहरूलाई। हालसम्म सार्क शिखर सम्मेलन आयोजना नगरेको राष्ट्र
25 रहेको थियो। हालसम्म सार्क शिखर सम्मेलन आयोजना नगरेको राष्ट्र कुन हो? यसको सही उत्तर हो अफगानिस्तान है त। र सार्कको पछाडि सदस्यता प्राप्त गरेको कान्छो राष्ट्र पनि अफगानिस्तान हो है।
अफगानिस्तान भन्दै हुनुहुन्छ। रहेको थियो। हालसम्म सार्क शिखर सम्मेलन
त्यसै गरी आजको लागि प्रश्न नम्बर 26 रहेको छ, सार्कको प्रतीक चिन्ह लोगो बनाउने व्यक्ति को हुन्? ल सबै साथीहरूले कमेन्ट गर्नुहोस् है। सार्कको प्रतीक चिन्ह लोगो बनाउने व्यक्ति को हुन्? ल सबैले कमेन्ट गर्नुहोस् है। सार्कको प्रतीक चिन्ह लोगो बनाउने व्यक्ति को हुन्? सबैले कमेन्ट गर्नुहोस्। सबैले कमेन्ट गर्नुहोस् है। सार्कको प्रतीक चिन्ह लोगो बनाउने व्यक्ति को हुन्?
त्यसै गरी आजको लागि प्रश्न नम्बर 26 रहेको छ, सार्कको प्रतीक चिन्ह लोगो बनाउने व्यक्ति को हुन्? सार्कको प्रतीक चिन्ह लोगो बनाउने व्यक्ति को हुन्?
केवल रावतजीले शैलेन्द्र महर्जन भन्दै हुनुहुन्छ। साथीहरूले कमेन्ट गर्नुहोस् है। सार्कको प्रतीक चिन्ह लोगो बनाउने व्यक्ति को हुन्? सार्कको प्रतीक चिन्ह लोगो बनाउने व्यक्ति को हुन्? डोनाल्ड म्याक भन्दै हुनुहुन्छ, शैलेन्द्र महर्जन भन्दै हुनुहुन्छ साथीहरूले। सार्कको प्रतीक चिन्ह लोगो बनाउने व्यक्ति को हुन्? साथीहरूले शैलेन्द्र महर्जन भन्दै हुनुहुन्छ। साथीहरूले कमेन्ट गर्नुहोस् है, सबैले कमेन्ट गर्नुहोस्। सार्कको प्रतीक चिन्ह लोगो बनाउने व्यक्ति को हुन्?
रावतजीले शैलेन्द्र महर्जन भन्दै हुनुहुन्छ। साथीहरूले सार्कको प्रतीक चिन्ह लोगो बनाउने व्यक्ति
आजको लागि प्रश्न नम्बर 26 रहेको थियो, सार्कको प्रतीक चिन्ह लोगो बनाउने व्यक्ति को हुन्? यसको सही उत्तर रहेको छ शैलेन्द्र महर्जन है त। ल सार्कको प्रतीक चिन्ह लोगो बनाउने व्यक्ति नेपालकै शैलेन्द्र महर्जन है त। त्यसै गरी आजको लागि प्रश्न नम्बर 27 रहेको छ, बिमस्टेकका संस्थापक राष्ट्र कतिवटा रहेका छन्? बिमस्टेकका संस्थापक राष्ट्र कतिवटा रहेका छन्? कमेन्ट गर्नुहोस् है। बिमस्टेकका संस्थापक राष्ट्र कतिवटा रहेका छन्? ल सबैले कमेन्ट गर्नुहोस् है। बिमस्टेकका संस्थापक राष्ट्र कतिवटा रहेका छन्?
आजको लागि प्रश्न नम्बर
सबैले कमेन्ट गर्नुहोस्। बिमस्टेकका संस्थापक राष्ट्र रहेका छन्। साथीहरूले 27वटा भन्दै हुनुहुन्छ। बिमस्टेकका संस्थापक राष्ट्र कतिवटा रहेका छन्? साथीहरूले 4 4 4 भन्दै हुनुहुन्छ। बिमस्टेकका सदस्य राष्ट्र कतिवटा रहेका छन् हाम्रो प्रश्न रहेको छ। पक्कै पनि साथीहरूले 4 भन्दै हुनुहुन्छ। बिमस्टेकका संस्थापक राष्ट्र 4वटा रहेका छन् है त। बिमस्टेकका संस्थापक राष्ट्र 4वटा रहेका छन्। यो 4वटालाई चाहिँ हामीले बिस्ट भनेर सम्झिन सक्छौँ है त। हाम्रो बिमस्टेकका संस्थापक राष्ट्र 4वटा रहेका छन्। बिस्ट भनेर सम्झिन सक्छौँ। बीबाट बङ्गलादेश, आईबाट भारत, त्यसै गरी यसबाट श्रीलङ्का र टीबाट थाइल्यान्ड गरेर 4वटा संस्थापक राष्ट्रहरू रहेका छन् है त। हामीले बिस्ट भनेर सम्झिन सक्छौँ। बङ्गलादेश, भारत, श्रीलङ्का र थाइल्यान्ड गरेर 4वटा रहेका छन्। त्यसै गरी आजको लागि प्रश्न नम्बर 28 रहेको छ। नेपालले बिमस्टेकको कतिौँ सार्क शिखर सम्मेलन नेपालले बिमस्टेकको कतिौँ शिखर सम्मेलन आयोजना गरेको थियो अथवा हो? नेपालले बिमस्टेकको कतिौँ शिखर सम्मेलन आयोजना गरेको थियो? ल कमेन्ट गर्नुहोस् है। नेपालले बिमस्टेकको कतिौँ शिखर सम्मेलन काठमाडौँमा आयोजना गरेको थियो त?
आजको लागि प्रश्न नम्बर 29 रहेको छ। नेपालले बिमस्टेकको कतिौँ सार्क शिखर सम्मेलन
ल सबैले कमेन्ट गर्नुहोस् है। नेपालले बिमस्टेकको कतिौँ शिखर सम्मेलन आयोजना गरेको थियो त?
नेपालले बिमस्टेकको कतिौँ शिखर सम्मेलन आयोजना गरेको थियो? नेपालले बिमस्टेकको कतिौँ शिखर सम्मेलन काठमाडौँमा आयोजना गरेको
ल सबै साथीहरूले कमेन्ट गर्नुहोस् है। नेपालले बिमस्टेकको कतिौँ शिखर सम्मेलन आयोजना गरेको थियो?
नेपालले बिमस्टेकको कतिौँ शिखर सम्मेलन आयोजना गरेको
साथीहरूले 4 भन्दै हुनुहुन्छ, कमेन्ट गर्नुहोस् है। नेपालले बिमस्टेकको कतिौँ शिखर सम्मेलन आयोजना गरेको थियो? साथीहरूले 4 4 भन्दै हुनुहुन्छ। नेपालले बिमस्टेकको कतिौँ शिखर सम्मेलन आयोजना गरेको थियो? यसको सही उत्तर हो चौथो है त। चौथो शिखर सम्मेलन आयोजना गरेको थियो है। बिमस्टेकको चौथो शिखर सम्मेलन आयोजना गरेको थियो। ल त्यसै गरी आजको लागि प्रश्न नम्बर 29 रहेको छ। आसियानका सदस्य राष्ट्रहरूमध्ये एकमात्र भूपरिवेष्टित राष्ट्र कुन हो? आसियानका सदस्य राष्ट्रहरूमध्ये एकमात्र भूपरिवेष्टित राष्ट्र कुन हो? ल सबैले कमेन्ट गर्नुहोस् है। आसियानका सदस्य राष्ट्रहरूमध्ये एकमात्र भूपरिवेष्टित राष्ट्र कुन होला? साथीहरूले कमेन्ट गर्दै हुनुहुन्छ। नवीन सिलवालले लाओस भन्दै हुनुहुन्छ, कमेन्ट गर्नुहोस् है। आसियानका सदस्य राष्ट्रहरूमध्ये एकमात्र भूपरिवेष्टित राष्ट्र रहेको छ एउटा मात्रै, र त्यो भूपरिवेष्टित राष्ट्र कुन हो त? आसियानका सदस्य राष्ट्रहरूमध्ये एकमात्र भूपरिवेष्टित राष्ट्र कुन हो? नेपाल भन्दै हुनुहुन्छ, लाओस भन्दै हुनुहुन्छ। आसियानका सदस्य राष्ट्रहरूमध्ये एकमात्र भूपरिवेष्टित राष्ट्र कुन हो?
सदस्य राष्ट्रहरूमध्ये परिवेष्टित राष्ट्र
सम्झना कार्कीले लाओस भन्नुहुन्छ, ठकुरी भीमसिंहले नेपाल भन्दै हुनुहुन्छ। ल कमेन्ट गर्नुहोस् है, आसियानका सदस्य राष्ट्रहरूमध्ये एकमात्र भूपरिवेष्टित राष्ट्र कुन हो? लाओस भन्दै हुनुहुन्छ सुकी यादवजीले पनि। आसियानका सदस्य राष्ट्रहरूमध्ये एकमात्र भूपरिवेष्टित राष्ट्र लाओस नै हो है त साथीहरू। आजको लागि प्रश्न नम्बर 29 थियो, आसियानका सदस्य राष्ट्रहरूमध्ये एकमात्र भूपरिवेष्टित राष्ट्र कुन हो? यसको सही उत्तर हो लाओस। ल आजको लागि प्रश्न नम्बर 30 रहेको छ, महाभारतको युद्ध कति दिन चलेको थियो? ल कमेन्ट गर्नुहोस् है। प्रश्न नम्बर 30 पुनः एकपटक, महाभारतको युद्ध कति दिन चलेको थियो? महाभारतको युद्ध कति दिन चलेको थियो? ल सबैले कमेन्ट गर्नुहोस् है, सबैले कमेन्ट गर्नुहोस् अनि लाइभलाई सेयर गरिदिनुहोस् है। सबैले लाइभलाई एक एक सेयर गरिदिनुहोस् है, विभिन्न ग्रुपहरूमा सेयर गरिदिनु हुन अनुरोध गर्दछु। महाभारतको युद्ध कति दिन चलेको थियो?
कति दिन चलेको थियो? पुनः एकपटक महाभारतको
महाभारतको युद्ध कति दिन चलेको थियो? ल कमेन्ट गर्नुहोस् है। महाभारतको युद्ध चाहिँ कति दिन चलेको थियो त कमेन्ट गर्नुहोस् सबैले। महाभारतको युद्ध कति दिन चलेको थियो? साथीहरूले 18 दिन भन्दै हुनुहुन्छ दिनेश धामीजीले। ल कमेन्ट गर्नुहोस् है, महाभारतको युद्ध कति दिन चलेको थियो? महाभारतको युद्ध चाहिँ कति दिन चलेको थियो त? ल सबैले कमेन्ट गर्नुहोस् है, महाभारतको युद्ध कति दिन चलेको थियो? हाम्रो आजको प्रश्न नम्बर 30 रहेको छ, महाभारतको युद्ध कति दिन चलेको थियो? साथीहरूले 18 भन्दै हुनुहुन्छ, 18 डे भन्दै हुनुहुन्छ। महाभारतको युद्ध कति दिन चलेको थियो? यसको सही उत्तर हो 18 दिन है त। महाभारतको युद्ध चाहिँ 18 दिन चलेको थियो। त्यसै गरी आजको लागि प्रश्न नम्बर 31 रहेको छ, भगवान गौतम बुद्ध कसको पालामा काठमाडौँ आएका थिए? ल कमेन्ट गर्नुहोस् है साथीहरूले। प्रश्न नम्बर 31, भगवान गौतम बुद्ध कसको पालामा काठमाडौँ आएका थिए त? भगवान गौतम बुद्ध कसको पालामा काठमाडौँ आएका थिए? कमेन्ट गर्नुहोस् है। भगवान गौतम बुद्ध कसको पालामा काठमाडौँ आएका थिए त? सबैले कमेन्ट गर्नुहोस्, भगवान गौतम बुद्ध कसको पालामा काठमाडौँ आएका थिए?
आजको लागि भगवान गौतम बुद्ध कसको पालामा काठमाडौँ
प्रश्न नम्बर 31 रहेको छ, भगवान गौतम बुद्ध कसको पालामा काठमाडौँ आएका थिए? कमेन्ट गर्नुहोस् है सबैले। भगवान गौतम बुद्ध चाहिँ कसको पालामा काठमाडौँमा आएका थिए त? सबैले कमेन्ट गर्नुहोस्। साथीहरूले जिते दास्ती भन्नुहुन्छ, सातौँ कपराती राजा जिते दास्तीको पालामा भन्दै हुनुहुन्छ साथीहरूले। भगवान गौतम बुद्ध कसको पालामा काठमाडौँ आएका थिए? यसको सही उत्तर हो जिते दास्ती है त। भगवान गौतम बुद्ध कसको पालामा काठमाडौँ आएका थिए? यसको सही उत्तर हो जिते दास्ती।
त्यसै गरी आजको लागि प्रश्न नम्बर 32 रहेको छ, नेपालको सबैभन्दा बढी गजुर भएको मन्दिर कुन हो? नेपालको सबैभन्दा बढी गजुर भएको मन्दिर कुन हो? ल सबैले कमेन्ट गर्नुहोस् है। नेपालको सबैभन्दा बढी गजुर भएको मन्दिर कुन हो? नेपालको सबैभन्दा बढी गजुर भएको मन्दिर कुन हो? नेपालको सबैभन्दा बढी गजुर भएको मन्दिर कुन हो? ल सबैले कमेन्ट गर्नुहोस्। प्रश्न रहेको छ, नेपालको सबैभन्दा बढी गजुर भएको मन्दिर कुन हो? सबैले कमेन्ट गर्नुहोस् है।
सबैभन्दा बढी गजुर भएको मन्दिर कुन हो? सबैभन्दा बढी गजुर भएको मन्दिर कुन हो? सबैभन्दा बढी।
साथीहरूले कमेन्ट गर्दै हुनुहुन्छ पाटनको कृष्ण मन्दिर भन्दै हुनुहुन्छ। साथीहरूले कृष्ण मन्दिर भन्दै हुनुहुन्छ। ल कमेन्ट गर्नुहोस् है। नेपालको सबैभन्दा बढी गजुर भएको मन्दिर कुन हो? दिनेश धामीले पाटनको कृष्ण मन्दिर 21वटा गजुर छ भन्दै हुनुहुन्छ। कृष्ण मन्दिर भन्नुहुन्छ। केवल राउतजीले, त्यसरी नवीना सिलवाले पाटन कृष्ण भन्नुहुन्छ। जानु विष्टले पाटनको कृष्ण मन्दिर भन्दै हुनुहुन्छ। पक्कै पनि यसको सही उत्तर हो पाटनको कृष्ण मन्दिर है त। आजको लागि प्रश्न नम्बर 32 थियो, नेपालको सबैभन्दा बढी गजुर भएको मन्दिर कुन हो? यसको सही उत्तर हो पाटनको कृष्ण मन्दिर, जसमा 21वटा गजुर रहेका छन् है त। ल त्यसै गरी प्रश्न नम्बर 33 रहेको छ, खरिदार बाजे कसको उपनाम हो? सरी, खरिदार बाजे कसको उपनाम हो? कमेन्ट गर्नुहोस् है। खरिदार बाजे कसको उपनाम हो? प्रश्न नम्बर 33, खरिदार बाजे कसको उपनाम हो? ल सबैले कमेन्ट गर्नुहोस्, खरिदार बाजे कसको उपनाम हो? प्रश्न नम्बर 33, खरिदार बाजे कसको उपनाम हो?
खरिदार बाजे कसको उपनाम हो? खरिदार बाजे कसको उपनाम हो? खरिदार बाजे कसको उपनाम हो?
साथीहरूले बाबुराम आचार्य भन्दै हुनुहुन्छ। खरिदार बाजे कसको उपनाम हो? कमेन्ट गर्नुहोस् है। खरिदार बाजे कसको उपनाम हो? ल खरिदार बाजे कसको उपनाम हो? ल सबैले कमेन्ट गर्नुहोस् है। साथीहरूले बाबुराम आचार्य भन्दै हुनुहुन्छ। पक्कै पनि खरिदार बाजे बाबुराम आचार्यको उपनाम हो है त। सगरमाथाकोलाई सगरमाथा नाम दिने व्यक्ति पनि बाबुराम आचार्य नै हो, जसलाई हामीले खरिदार बाजे भनेर पनि चिन्ने गर्दछौँ। ल सम्पूर्ण साथीहरूलाई एकमुष्टमा बधाई, सबैले मिलाउनु भएको छ।
सगरमाथाको
त्यसैगरी आजको लागि प्रश्न नम्बर 34 रहेको छ, नेपालको दोस्रो अग्लो हिमाल कञ्चनजङ्घा हो भने विश्वको तेस्रो अग्लो हिमाल कुन हो? ल सबै साथीहरूले कमेन्ट गर्नुहोस् है। नेपालको दोस्रो अग्लो हिमाल कञ्चनजङ्घा हो भने विश्वको तेस्रो अग्लो हिमाल कुन हो? ल कमेन्ट गर्नुहोस् है सबैले। नेपालको दोस्रो अग्लो हिमाल कञ्चनजङ्घा हो भने विश्वको तेस्रो अग्लो हिमाल कुन हो?
आजको लागि प्रश्न नम्बर 34।
ल साथीहरूले नेपालका अग्लो हिमाल सम्झिने सूत्र कमेन्ट गर्दै हुनुहुन्छ, SKLCDMA भन्दै हुनुहुन्छ, लोसे भन्दै हुनुहुन्छ। नेपालको दोस्रो अग्लो हिमाल कञ्चनजङ्घा हो भने विश्वको तेस्रो अग्लो हिमाल कुन हो? नेपालको दोस्रो अग्लो हिमाल कञ्चनजङ्घा हो भने विश्वको तेस्रो अग्लो हिमाल कुन हो?
तेस्रो अग्लो हिमाल
साथीहरूले कञ्चनजङ्घा 8586 भन्दै हुनुहुन्छ, माउन्ट केटु भन्दै हुनुहुन्छ, लोसे भन्दै हुनुहुन्छ। ल कमेन्ट गर्नुहोस् है, नेपालको दोस्रो अग्लो हिमाल कञ्चनजङ्घा हो भने विश्वको तेस्रो अग्लो हिमाल कुन हो?
हिमाल कञ्चनजङ्घा हो भने विश्वको तेस्रो अग्लो हिमाल कुन हो? नेपालको दोस्रो अग्लो हिमाल कञ्चनजङ्घा हो भने विश्वको तेस्रो
आजको लागि प्रश्न नम्बर 34 रहेको थियो, नेपालको दोस्रो अग्लो हिमाल कञ्चनजङ्घा हो भने विश्वको तेस्रो अग्लो हिमाल कुन हो भनेको छ। यसको प्रश्नमा नै उत्तर रहेको छ कञ्चनजङ्घा है त। विश्वको तेस्रो अग्लो हिमाल कञ्चनजङ्घा हो। पहिलो सगरमाथा भइहाल्यो जुन 8848.86 मिटर। त्यसै गरी दोस्रो अग्लो हिमाल भनेको माउन्ट केटु हो जसको उचाइ 8611 मिटर रहेको छ जुन पाकिस्तानमा पर्दछ भने विश्वको तेस्रो अग्लो र नेपालको दोस्रो अग्लो हिमाल कञ्चनजङ्घा हो जसको मिटर
यसको प्रश्नमा नै उत्तर रहेको छ कञ्चनजङ्घा। तेस्रो अग्लो हिमाल कञ्चनजङ्घा हो।
8586 रहेको छ है। साथीहरू
1848।
सबैले कमेन्ट गर्नुहोस् है। 8586 मिटर उचाइ रहेको छ कञ्चनजङ्घाको है।
11 मिटर रहेको छ पाकिस्तानमा पर्दछ।
त्यसै गरी प्रश्न नम्बर 35 रहेको छ, नेपालको स्विजरल्यान्ड भनेर कुन ठाउँलाई चिनिन्छ? नेपालको स्विजरल्यान्ड भनेर कुन ठाउँलाई चिनिन्छ? सबैले कमेन्ट गर्नुहोस् है। नेपालको स्विजरल्यान्ड भनेर कुन ठाउँलाई चिनिन्छ? नेपालको स्विजरल्यान्ड भनेर कुन ठाउँलाई चिनिन्छ? सबैले कमेन्ट गर्नुहोस् है। नेपालको स्विजरल्यान्ड भनेर कुन ठाउँलाई चिनिन्छ? नेपालको स्विजरल्यान्ड भनेर कुन ठाउँलाई चिनिन्छ?
स्विजरल्यान्ड भनेर कुन ठाउँलाई चिनिन्छ?
साथीहरूले दोलखाको जिरी भन्दै हुनुहुन्छ। ल कमेन्ट गर्नुहोस् है, नेपालको स्विजरल्यान्ड भनेर कुन ठाउँलाई चिनिन्छ? दोलखाको जिरी भन्दै हुनुहुन्छ। ल कमेन्ट गर्नुहोस् है।
नेपालको स्विजरल्यान्ड भनेर कुन ठाउँलाई चिनिन्छ?
दोलखाको जिरी भन्दै हुनुहुन्छ। नेपालको स्विजरल्यान्ड भनेर कुन ठाउँलाई चिनिन्छ? यसको सही उत्तर हो दोलखाको जिरी। ल त्यसै गरी आजको लागि प्रश्न नम्बर 36 रहेको छ, पञ्चायती व्यवस्थाका अन्तिम प्रधानमन्त्री को हुन्? पञ्चायती व्यवस्थाका अन्तिम प्रधानमन्त्री को हुन्? ल कमेन्ट गर्नुहोस् है। पञ्चायती व्यवस्थाका अन्तिम प्रधानमन्त्री को हुन्?
पञ्चायती व्यवस्थाका अन्तिम प्रधानमन्त्री को हुन्? लोकेन्द्र बहादुर चन्द भन्दै हुनुहुन्छ दिनेश धामीले। पञ्चायती व्यवस्थाका अन्तिम प्रधानमन्त्री को हुन्? नवीन सिलवाले गिरिजा प्रसाद कोइराला भन्दै हुनुहुन्छ। पञ्चायती व्यवस्थाका अन्तिम प्रधानमन्त्री को हुन्? कमेन्ट गर्नुहोस् है। पञ्चायती व्यवस्थाका अन्तिम प्रधानमन्त्री को हुन्? पक्कै पनि यसको सही उत्तर रहेको छ लोकेन्द्र बहादुर चन्द। प्रश्न नम्बर 36 थियो, पञ्चायती व्यवस्थाका अन्तिम प्रधानमन्त्री को हुन्? यसको सही उत्तर रहेको छ लोकेन्द्र बहादुर चन्द। त्यसै गरी आजको लागि प्रश्न नम्बर 37 रहेको छ, आफ्नो खाना आफै बनाउने बिरुवालाई के भनिन्छ? ल सबैले फटाफट कमेन्ट गर्नुहोस् है। आफ्नो खाना आफै बनाउने बिरुवालाई अथवा वनस्पतिलाई के भनिन्छ? आफ्नो खाना आफै बनाउने बिरुवा अर्थात् वनस्पतिलाई के भनिन्छ? ल कमेन्ट गर्नुहोस् है। आफ्नो खाना आफै बनाउने वनस्पतिलाई के भनिन्छ? आफ्नो खाना आफै बनाउने बिरुवालाई के भनिन्छ? ल कमेन्ट गर्नुहोस् है। हरितगृह भन्दै हुनुहुन्छ। आफ्नो खाना आफै बनाउने बिरुवालाई अथवा वनस्पतिलाई के भनिन्छ? सुपोषक भन्दै हुनुहुन्छ साथीहरूले। आफ्नो खाना आफै बनाउने बिरुवा अथवा वनस्पतिलाई के भनिन्छ? कमेन्ट गर्नुहोस् है।
बिरुवालाई के भनिन्छ? आफ्नो खाना आफै बनाउने
ल कमेन्ट गर्नुहोस् है। साथीहरूले कमेन्ट गरिराख्नु भएको छ। आफ्नो खाना आफै बनाउने बिरुवालाई उत्पादक भनिन्छ है त। आफ्नो खाना आफै बनाउने बिरुवालाई उत्पादक भन्ने गरिन्छ है। त्यसै गरी आजको लागि प्रश्न नम्बर 38 रहेको छ, नेपालमा विश्वको कुल जलस्रोतको कति भाग रहेको छ? नेपालमा विश्वको जलस्रोतको कति भाग रहेको छ? ल कमेन्ट गर्नुहोस् है। नेपालमा विश्वको कुल जलस्रोतको कति भाग रहेको छ? ल कमेन्ट गर्नुहोस् है। नेपालमा विश्वको कुल जलस्रोतको कति भाग रहेको छ? प्रश्न नम्बर 38, नेपालमा विश्वको कुल जलस्रोतको कति भाग रहेको छ?
नेपालमा विश्वको
ल कमेन्ट गर्नुहोस् है। नेपालमा विश्वको कुल जलस्रोतको कति भाग रहेको छ?
भाग रहेको छ।
सबैले कमेन्ट गर्नुहोस् है। नेपालमा विश्वको कुल जलस्रोतको कति भाग रहेको छ? साथीहरूले 2.27 भन्दै हुनुहुन्छ। पक्कै पक्कै पनि यसको सही उत्तर हो 2.27% है त। नेपालमा विश्वको कुल जलस्रोतको 2.27% भाग रहेको छ। त्यसै गरी आजको लागि प्रश्न नम्बर 39 रहेको छ, एउटै नामले दुईतिर बग्ने नदी कुन हो? प्रश्न नम्बर 39 पुनः एकपटक, एउटै नामले दुईतिर बग्ने नदी कुन हो? ल कमेन्ट गर्नुहोस् है, एउटै नामले दुईतिर बग्ने नदी कुन हो? एउटै नामले दुईतिर बग्ने नदी कुन हो? नवीना सिलवालले राप्ती भन्नुभएको छ। एउटै नामले दुईतिर बग्ने नदी कुन हो? एउटै नामले दुईतिर बग्ने नदी कुन हो? सबैले कमेन्ट गर्नुहोस् है, एउटै नामले दुईतिर बग्ने नदी कुन हो? एउटै नामले दुईतिर बग्ने नदी कुन हो?
एउटै नामले दुईतिर बग्ने नदी कुन हो?
राप्ती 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 उत्तर आएको छ। पक्कै पनि यसको सही उत्तर हो राप्ती नदी है त। त्यसै गरी आजको लागि प्रश्न नम्बर 40 रहेको छ, चामलको लागि प्रसिद्ध जिल्ला शिखरबेसी कुन जिल्लामा पर्दछ त? ल सरी, चामलको लागि प्रसिद्ध ठाउँ शिखरबेसी कुन जिल्लामा पर्दछ भन्ने हुनुपर्नेमा जिल्ला भएछ। प्रश्न नम्बर 40, चामलको लागि प्रसिद्ध ठाउँ शिखरबेसी कुन जिल्लामा पर्दछ? ल कमेन्ट गर्नुहोस् है, चामलको लागि प्रसिद्ध ठाउँ शिखरबेसी कुन जिल्लामा पर्दछ? ल साथीहरूले नुवाकोट नुवाकोट दौडाउनु भएको छ, दौडाउनुहोस्, कमेन्ट गर्नुहोस् फटाफट। चामलको लागि प्रसिद्ध ठाउँ शिखरबेसी कुन जिल्लामा पर्दछ त?
सरी, चामलको लागि प्रसिद्ध ठाउँ जिल्लामा पर्दछ भन्ने जिल्ला भएछ। प्रश्न नम्बर 40, चामलको लागि प्रसिद्ध ठाउँ शिखरबेसी कुन जिल्लामा पर्दछ?
ल सबैले कमेन्ट गर्नुहोस् है, नुवाकोट नुवाकोट भन्दै हुनुहुन्छ साथीहरूले। चामलको लागि प्रसिद्ध ठाउँ शिखरबेसी कुन जिल्लामा पर्दछ? पक्कै पनि यसको सही उत्तर हो नुवाकोट है त। चामलको लागि प्रसिद्ध ठाउँ शिखरबेसी नुवाकोट जिल्लामा पर्दछ है त। आजको लागि प्रश्न नम्बर 41, कम्प्युटरमा कुन गणितीय प्रणाली प्रयोग हुन्छ? ल कमेन्ट गर्नुहोस् है साथीहरूले, कम्प्युटरमा कुन गणितीय प्रणाली प्रयोग हुन्छ? कम्प्युटरमा कुन गणितीय प्रणाली प्रयोग हुन्छ? कम्प्युटरमा कुन गणितीय प्रणाली प्रयोग हुन्छ? ल सबैले कमेन्ट गर्नुहोस् है। कम्प्युटरमा प्रयोग हुने एउटा कम्प्युटर प्रणाली गणितीय प्रणाली हुन्छ, कुन प्रणाली चाहिँ प्रयोग हुन्छ त? साथीहरूले बाइनरी भन्दै हुनुहुन्छ। कम्प्युटरमा कुन गणितीय प्रणाली प्रयोग हुन्छ? कमेन्ट गर्नुहोस् है। कम्प्युटरमा कुन गणितीय प्रणाली प्रयोग हुन्छ? कमेन्ट गर्नुहोस् फटाफट। यसको सही उत्तर हो बाइनरी है त। कम्प्युटरमा बाइनरी प्रणाली प्रयोग हुने गर्दछ।
त्यसै गरी आजको लागि प्रश्न नम्बर 42 रहेको छ, the decent of man नामक पुस्तक कुन वैज्ञानिकले लेखेका हुन्? ल कमेन्ट गर्नुहोस् है सबैले। The decent of man नामक पुस्तक कुन वैज्ञानिकले लेखेका हुन्? प्रश्न number 42, the descent of man नामक पुस्तक कुन वैज्ञानिकले लेखेका हुन्? ल सबैले कमेन्ट गर्नुहोस् है। The decent of man नामक पुस्तक कुन वैज्ञानिकले लेखेका हुन् त? सबैले कमेन्ट गर्नुहोस् है। The decent of man नामक पुस्तक कुन वैज्ञानिकले लेखेका हुन्? साथीहरूले पास भन्दै हुनुहुन्छ, पास पास भन्दै हुनुहुन्छ। यसको सही उत्तर हो चार्ल्स डार्विन है त। The decent of man नामक पुस्तक चाहिँ चार्ल्स डार्विनले लेखेका हुन् चाहिँ है त, चार्ल्स डार्विनले लेखेका हुन्। ल त्यसै गरी आजको लागि प्रश्न नम्बर 43 रहेको छ, हवाई जहाज उडाउँदा प्रयोग हुने ग्यास कुन हो? ल सबैले कमेन्ट गर्नुहोस् है। हवाई जहाज उडाउँदा प्रयोग हुने ग्यास कुन हो? साथीहरूले फटाफट कमेन्ट गर्दै हुनुहुन्छ। हवाई जहाज उडाउँदा प्रयोग हुने ग्यास कुन हो? ल कमेन्ट गर्नुहोस् है। हवाई जहाज उडाउँदा प्रयोग हुने ग्यास कुन हो?
प्रश्न नम्बर 30 रहेको छ, हवाई जहाज उडाउँदा प्रयोग हुने ग्यास कुन हो? सबैले हवाई जहाज उडाउँदा
हिलियम भन्दै हुनुहुन्छ। ल सबैले कमेन्ट गर्नुहोस् है। हवाई जहाज उडाउँदा प्रयोग हुने ग्यास कुन हो? हवाई जहाज उडाउँदा प्रयोग हुने ग्यास कुन हो? नवीनाले हिलियम, दिनेशीले हिलियम भन्दै हुनुहुन्छ। हवाई जहाज उडाउँदा प्रयोग हुने ग्यास कुन हो? यसको सही उत्तर हो हिलियम है त। हवाई जहाज उडाउँदा प्रयोग हुने ग्यास हिलियम हो। त्यसै गरी आजको लागि प्रश्न नम्बर 44, नेपाल प्रिमियर लिग अथवा एनपिएल सिजन 2 को विजेता टोली कुन हो? ल सबैले कमेन्ट गर्नुहोस् है। एनपिएल सिजन 2 को विजेता कुन हो? नेपाल प्रिमियर लिग प्रतियोगिताको सिजन 2 को विजेता टोली कुन हो? प्रथमको चाहिँ जनकपुर बोल्ट हो भने सिजन 2 को विजेता टोली कुन हो त? उपविजेता टोली सुदूरपश्चिम रोयल्स हो भने विजेता टोली कुन हो? कमेन्ट गर्नुहोस् है।
त्यसै गरी प्रश्न नम्बर 44, नेपाल प्रिमियर लिग अथवा एनपिएल सिजन 2 को विजेता टोली कुन हो? एनपिएल सिजन 2 को विजेता कुन हो? नेपाल प्रिमियर लिग प्रतियोगिताको सिजन 2 को विजेता टोली कुन हो?
लुम्बिनी लायन्स भन्दै हुनुहुन्छ साथीहरूले। नेपाल प्रिमियर लिग सिजन 2 को विजेता टोली कुन हो? ल कमेन्ट गर्नुहोस् है। नेपाल प्रिमियर लिग सिजन 2 को विजेता टोली कुन हो? साथीहरूले लुम्बिनी लायन्स भन्दै हुनुहुन्छ। नेपाल प्रिमियर लिग सिजन 2 को विजेता टोली लुम्बिनी लायन्स हो है त। नेपाल प्रिमियर लिग सिजन 2 को विजेता टोली लुम्बिनी लायन्स हो। त्यसै गरी प्रश्न नम्बर 45 रहेको छ, नेपाल प्रिमियर लिग सिजन 2 मा शतक प्रहार गर्ने खेलाडी को हुन्? नेपाल प्रिमियर लिग सिजन 2 मा शतक प्रहार गर्ने खेलाडी कुन कुन हुन्? कमेन्ट गर्नुहोस् है। नेपाल प्रिमियर लिग सिजन 2 मा शतक प्रहार गर्ने खेलाडी कुन कुन हुन्? ल कमेन्ट गर्नुहोस्।
नम्बर 39 रहेको छ, नेपाल प्रिमियर लिग सिजन 2 मा शतक प्रहार गर्ने खेलाडी नेपाल प्रिमियर लिग
यो क्वेसनहरू चाहिँ खेलकुद सम्बन्धी प्रश्नहरू रहेको छ। नेपाल प्रिमियर लिग सिजन 2 मा शतक प्रहार गर्ने खेलाडी कुन कुन हुन्?
प्रहार गर्ने खेलाडी कुन कुन?
ल सबैले कमेन्ट गर्नुहोस् है। नेपाल प्रिमियर लिग सिजन 2 मा शतक प्रहार गर्ने खेलाडी कुन कुन हुन् प्रश्न रहेको छ। साथीहरूले पास भन्दै हुनुहुन्छ। यसको सही उत्तर हो मार्क what र एडम रसिङटन है त। नेपाल प्रिमियर लिग सिजन 2 मा शतक प्रहार गर्ने दुईवटा खेलाडीहरू रहेका थिए। एउटा मार्क what जुन कर्णाली याकबाट खेलेका थिए, जसले लुम्बिनी लायन्स विरुद्ध शतक प्रहार गरेका थिए भने एडम रसिङटन पोखरा एभेन्जर्सबाट खेलेका थिए र उनले चाहिँ कर्णाली याक विरुद्धमा चाहिँ शतक प्रहार गरेका थिए र नेपाल प्रिमियर लिग सिजन 1 मा अथवा एनपिएलको इतिहासमा शतक प्रहार गर्ने अमेरिकाका आन्द्रेस गौस चाहिँ पहिलो शतक प्रहार गर्ने व्यक्ति हुन् है। प्रश्न नम्बर 46 रहेको छ, हाल गोरखापत्रमा कति भाषामा समाचार प्रकाशन हुने गर्दछ? ल कमेन्ट गर्नुहोस् है। हाल गोरखापत्रमा कति भाषामा समाचार प्रकाशन हुने गर्दछ? हाल गोरखापत्रमा कति भाषामा समाचार प्रकाशन हुने गर्दछ? हाल गोरखापत्रमा कति भाषामा समाचार प्रकाशन हुन्छ त कमेन्ट गर्नुहोस् है सबैले।
प्रश्न नम्बर 46 रहेको छ, हाल गोरखापत्र प्रकाशन हुने गर्दछ। हाल गोरखापत्रमा कति भाषामा समाचार प्रकाशन हुने गर्दछ?
हाल गोरखापत्रमा कति भाषामा समाचार प्रकाशन हुने गर्दछ? साथीहरूले 46 46 भन्दै हुनुहुन्छ, कमेन्ट गर्नुहोस् है।
भाषामा
हाल गोरखापत्रमा कति भाषामा समाचार प्रकाशन हुने गर्दछ त?
गोरखापत्रमा कति भाषामा समाचार प्रकाशन?
कुलुङ 46औँ भन्दै हुनुहुन्छ, पक्कै पनि यसको सही उत्तर हो 46वटा भाषामा है त। 46वटा भाषामा हो र कुलुङ भाषा चाहिँ 46औँ भाषा हो है त। 46औँ भाषा चाहिँ कुलुङ भाषा हो, जुन 2082 मङ्सिर 16 गते मङ्गलबारदेखि
46।
निर्णय भएर सञ्चार मन्त्री जगदीश खरेलले निर्णय गरेर गोरखापत्रमा समाचार प्रकाशन हुने गर्दछ। 46औँ भाषा कुलुङ 2082 मङ्सिर 16 गते मङ्गलबारदेखि भएको है त।
भाषा चाहिँ 46औँ भाषा हो, जुन 2082 मङ्सिर 16 गते मङ्गलबारदेखि निर्णय भएर सञ्चार मन्त्री जगदीश खरेलले निर्णय गरेर गोरखापत्रमा 46औँ भाषा 2082 मङ्सिर 16 गते मङ्गलबार।
त्यसै गरी आजको लागि प्रश्न नम्बर 47 रहेको छ, हालसालै वाणिज्य बैङ्कको शाखा पुगेको नेपालको 753औँ स्थानीय तह कुन हो? हालसालै वाणिज्य बैङ्कको शाखा पुगेको 753औँ स्थानीय तह कुन हो? नेपालको 753 स्थानीय तह कुन हो? ल कमेन्ट गर्नुहोस् है। हालसालै वाणिज्य बैङ्कको शाखा पुगेको नेपालको 753 स्थानीय तह कुन हो? नेपालका जुन 753वटा स्थानीय तह छन् र त्योमध्ये हालसालै मात्रै एउटा स्थानीय तहमा वाणिज्य ब्याङ्कको शाखा पुगेको छ र त्यो स्थानीय तह कुन हो त?
आजको हालसालै वाणिज्य बैङ्कको शाखा पुगेको नेपालको 753औं स्थानीय तह कुन हो? हालसालै वाणिज्य बैङ्कको शाखा पुगेको 753औं स्थानीय तह कुन हो? नेपालको 753औं स्थानीय तह कुन हो? ल कमेन्ट। हालसालै वाणिज्य बैङ्कको शाखा पुगेको नेपालको 753 स्थानीय तह कुन हो? नेपालका जुन 753वटा स्थानीय तह छन् र त्योमध्ये हालसालै मात्रै एउटा स्थानीय तहमा वाणिज्य बैङ्कको शाखा पुगेको छ र त्यो स्थानीय तह कुन हो त?
हालसालै वाणिज्य बैङ्कको शाखा पुगेको नेपालको 753 स्थानीय तह कुन हो? यसको सही उत्तर हो सैपाल गाउँपालिका है त। जुन बझाङको सैपाल गाउँपालिका नेपालको राष्ट्रिय वाणिज्य ब्याङ्कको पुगेको 753 स्थानीय तह हो।
हालसालै वाणिज्य बैङ्कको शाखा पुगेको नेपालको 753औं स्थानीय तह कुन हो? यसको सही उत्तर हो सैपाल गाउँपालिका।
ल त्यसै गरी प्रश्न नम्बर 48 रहेको छ, नेपालको सबैभन्दा ठुलो औद्योगिक क्षेत्र कुन हो? ल कमेन्ट गर्नुहोस् है। नेपालको सबैभन्दा ठुलो औद्योगिक क्षेत्र कुन हो? नेपालको सबैभन्दा ठुलो औद्योगिक क्षेत्र कुन हो? नेपालको सबैभन्दा ठुलो औद्योगिक क्षेत्र कुन हो? नेपालको सबैभन्दा ठुलो औद्योगिक क्षेत्र कुन हो?
प्रश्न नम्बर 48 रहेको छ, नेपालको सबैभन्दा ठुलो औद्योगिक क्षेत्र कुन हो? नेपालको सबैभन्दा ठुलो औद्योगिक क्षेत्र कुन हो? नेपालको सबैभन्दा ठुलो औद्योगिक क्षेत्र कुन हो?
यसको सही उत्तर हो हेटौडा औद्योगिक क्षेत्र है त। नेपालको सबैभन्दा ठुलो औद्योगिक क्षेत्र हेटौडा औद्योगिक क्षेत्र हो। त्यसै गरी आजको लागि प्रश्न नम्बर 49 रहेको छ, नेपालले सर्वप्रथम श्रम सम्झौता गरेको राष्ट्र कुन हो? ल कमेन्ट गर्नुहोस् है। नेपालले सर्वप्रथम श्रम सम्झौता गरेको राष्ट्र कुन हो? नेपालले सर्वप्रथम श्रम सम्झौता गरेको राष्ट्र कुन हो? नेपालले सबैभन्दा पहिले श्रम सम्झौता गरेको राष्ट्र कुन हो? कमेन्ट गर्नुहोस् है। नेपालले सबैभन्दा पहिला चाहिँ श्रम सम्झौता गरेको राष्ट्र।
आजको लागि नम्बर 50 रहेको छ, नेपालले सर्वप्रथम श्रम सम्झौता गरेको राष्ट्र कुन हो? नेपालले सर्वप्रथम सम्झौता
नेपालले सर्वप्रथम श्रम सम्झौता गरेको राष्ट्र कुन हो?
श्रम सम्झौता गरेको राष्ट्र कुन हो? नेपालले सबैभन्दा पहिले श्रम सम्झौता गरेको राष्ट्र कुन हो? नेपालले सबैभन्दा पहिला चाहिँ श्रम सम्झौता गरेको राष्ट्र।
नेपालले सबैभन्दा पहिले श्रम सम्झौता गरेको राष्ट्र कतार हो है त। त्यसै गरी आजको लागि अन्तिम प्रश्न रहेको छ, नेपाल पर्यटन बोर्डको स्थापना कहिले भएको हो?
आजको लागि अन्तिम प्रश्न, नेपाल पर्यटन बोर्डको स्थापना कहिले भएको? ल सबैले कमेन्ट गर्नुहोस् है। नेपाल पर्यटन बोर्डको स्थापना कहिले भएको? नेपाल पर्यटन बोर्डको स्थापना कहिले भएको? आजको लागि अन्तिम प्रश्न, नेपाल पर्यटन बोर्डको स्थापना कहिले भएको हो? नेपाल पर्यटन बोर्डको स्थापना कहिले भएको हो?
आजको लागि अन्तिम प्रश्न, नेपाल पर्यटन बोर्डको स्थापना कहिले भएको? ल सबैले नेपाल पर्यटन बोर्डको स्थापना कहिले भएको हो?
नेपाल पर्यटन बोर्डको स्थापना कहिले भएको हो?
पर्यटन बोर्डको स्थापना कहिले भएको?
नेपाल पर्यटन बोर्डको स्थापना कहिले भएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2055 पुस 16 गते। आजको लागि अन्तिम प्रश्न, नेपाल पर्यटन बोर्डको स्थापना कहिले भएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2055 पुस 16 गते। हवस् त आजलाई यति नै। अहिलेसम्म हेरेर कमेन्ट गरेर साथ दिनुभयो सबैलाई एक मुष्ट म धेरै धेरै धन्यवाद दिन चाहन्छु र भोलि फेरि 8:15 बजे भेट्ने बाचासहित आजलाई सबैलाई शुभरात्रि, शुभ सपनी।